रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीनको बेजिङ पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिएको केही दिनमै पुटिन बेजिङ पुगेपछि विश्व राजनीतिले फेरि कोल्टे फेरेको छ। केन्द्रमा भने चीन नै छ। एक रिपोर्ट।
रुसी राष्ट्रपति पुटिन चिनिया राष्ट्रपति सी जिनपिङसँगको उच्चस्तरीय वार्ताका लागि बेइजिङ पुगेका छन्। दुवै नेताले रुस चीन रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम छ। अमेरिकी राष्ट्रपति ट्रम्पले झण्डै एक दशकपछि चीन भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपतिका रूपमा गत साता बेइजिङ पुगेर अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउने प्रयास गरेका छन्। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी मुलुकहरूले मस्कोलाई कूटनैतिक र आर्थिक रूपमा अलग्याउने प्रयास गरे यता रुस चीनमा अझै निर्भर हुँदै आएको छ। अहिले रुसी तेलको प्रमुख गन्तव्य चिनिया बजार हो। पश्चिमी प्रतिबन्धका कारण मस्को आर्थिक सहाराका लागि बेइजिङमाथि निर्भर छ। भ्रमण अघि पुटिनले चिनिया जनताका नाममा जारी भिडियो सन्देशमा रुस चीन सम्बन्ध अभूतपूर्व उचाइमा पुगेको बताए। उनले दुई देशबीचको व्यापार तीव्र रूपमा बढिरहेको, दुवै राष्ट्रले कसैको विरुद्धमा गठबन्धन नगरी विश्व शान्ति र साझा समृद्धिको पक्षमा काम गरिरहेको समेत दावी गरे। गत सेप्टेम्बरमा बेइजिङ भ्रमणका क्रममा राष्ट्रपति सीले पुटिनलाई पुरानो मित्र भन्दै विशेष स्वागत गरेका थिए। विश्लेषकहरूका अनुसार ट्रम्पको भ्रमणको तुलनामा पुटिनको भ्रमणमा कम सार्वजनिक तामझाम देखिए पनि चीन रुस सम्बन्धलाई त्यस किसिमको प्रदर्शन भने आवश्यक छैन। बेइजिङ र मस्कोले आफ्नो सम्बन्धलाई अमेरिका चीन सम्बन्धभन्दा धेरै स्थिर र संरचनागत रूपमा बलियो मानेको विश्लेषण गरिन्छ। दुवै देश अहिले साझा रणनीतिक हितका आधारमा नजिकिएका छन्। चीनले युक्रेन युद्ध सुरु भए यता निरन्तर वार्ता मार्फत समाधानको पक्षमा आवाज उठाउँदै आएको छ। बेइजिङले कहिले पनि रुसको सैन्य आक्रमणको आलोचना भने गरेको छैन। चीनले आफूलाई तटस्थ पक्षका रूपमा प्रस्तुत गर्दै आएको छ। गत साता ट्रम्प र सीबीच भएको वार्तामा युक्रेन युद्धको विषय पनि उठिसकेको छ। राष्ट्रपति सीले ट्रम्पसँग भएको वार्ताबारे पुटिनलाई विस्तृत जानकारी दिने सम्भावना छ। ऊर्जा सहकार्य पनि यसपटकको भेटवार्ताको केन्द्रमा रहने अनुमान गरिएको छ। ट्रम्पले हालै चीनले अमेरिकी तेल खरिद गर्न सहमति जनाएको दावी गरेका थिए। त्यसपछि मस्कोले बेइजिङसँग ऊर्जा सम्बन्ध बलियो बनाउन चाहेको देखिन्छ। रुस युक्रेनसँगको युद्ध प्रयासलाई निरन्तरता दिन रुस चिनिया बजारमा निर्भर रहेकाले समर्थन गुमाउन चाहँदैन। पुटिन मध्यपूर्वको अवस्थाबारे चीनको आगामी रणनीति बुझ्न पनि इच्छुक हुनेछन्। विशेष गरी अमेरिका, इजरायल र इरानबीचको तनावका विषयमा चीन र रुसको दृष्टिकोण केही फरक हुन सक्ने आकलन समेत भएको छ। चीन विश्व व्यापार र ऊर्जा आपूर्तिका लागि प्रमुख समुद्री मार्ग खुला रहोस् भन्ने चाहन्छ र हर्मुज जलघाटीको तनाव चाँडै अन्त होस् भन्ने पक्षमा छ। तर मस्कोले भने पश्चिम एसियाको द्वन्द्वका कारण विश्व बजारमा ऊर्जा मूल्य बढ्दा त्यसबाट आर्थिक लाभ लिइरहेको विश्लेषण गरिएको छ। पश्चिमी प्रतिबन्धका बावजुद रुसी ऊर्जा निर्यातको माग बढेकाले रुस फरक रणनीतिमा रहेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो। अमेरिकाले फेरि एकपटक समुद्रमा रोकिएको रुसी तेल खरिदमाथि लगाइएको प्रतिबन्धमा 30 दिनको छुट दिएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण ऊर्जा सङ्कटसँग जुधिरहेका देशहरूका लागि यो निर्णयबाट ठूलो राहत पुग्ने विश्वास गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी वित्त विभागले रुसी तेल खरिदमा अस्थायी रूपमा 30 दिनको छुट दिने निर्णय गरेको हो। अमेरिकाको यस कदमले विभिन्न देशहरूलाई हाल समुद्रमा रोकिएको रुसी तेलसम्म पहुँच पाउने सुविधा उपलब्ध गराउने अपेक्षा गरिएको छ। विश्वव्यापी ऊर्जा बजारलाई स्थिर बनाउने तथा ऊर्जा असुरक्षित देशहरूमा तेल आपूर्ति सुनिश्चित गर्ने उद्देश्यले यो निर्णय गरिएको अमेरिकाले जनाएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले रुसी तेल खरिदमा दिइएको यो म्याद थपले बजारलाई अतिरिक्त लचकता प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। अमेरिकी वित्त विभागले आवश्यकता अनुसार विभिन्न देशहरूलाई विशेष लाइसेन्स उपलब्ध गराउन काम गर्ने पनि बताएको छ। यसको उद्देश्य कच्चा तेलको बजारलाई स्थिर बनाउनु तथा ऊर्जा सङ्कटबाट सबैभन्दा बढी प्रभावित देशहरूसम्म तेल आपूर्ति सुनिश्चित गर्नु रहेको बताइएको छ। यो घोषणा यसअघि जारी गरिएको 30 दिने छुटको अवधि समाप्त भएपछि आएको हो। समुद्रमा रोकिएको रुसी तेलका लागि यसअघि दिइएको छुट मे 16मा समाप्त भएको थियो। पश्चिम एसियामा द्वन्द्व सुरु भए यता यो तेस्रो पटक छुटको म्याद थप गरिएको हो। पश्चिम एसियासँग सम्बन्धित पछिल्ला घटनाक्रमका कारण ऊर्जा बजारमा निरन्तर अस्थिरता देखिएको छ, जसले विश्वव्यापी ऊर्जा आपूर्ति सञ्जालमा अवरोध आउन सक्ने चिन्ता बढाएको छ।